नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना, विश्व राजनीतिमा देखिएका राजनीतिक माहौल र त्यसले नेपालको राजनीतिमा पारेको प्रभाव र त्यसको बाछिटामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। गणतन्त्र भने जसरी चल्न सकिराखेका छैन, गणतन्त्रका सारथीहरूले गणतन्त्र जनताको तन्त्र बनाएर चलाउन सकेका छैनन्। अब यो चल्न नसक्दा राज संस्था चाहिन्छ भन्ने शक्तिहरूले पनि गणतन्त्रलाई धक्का दिएर यो गणतन्त्रलाई गर्ल्याम गुर्लुम ढाल्न सकेका छैनन्। यसको मझधारबाट देश अगाडि बढिराखेको छ। यो यस्तै अवस्थाबाट मुलुक अगाडि बढ्दै गयो भने देश र जनताको हालत के हुने होला? जनताहरू देशमा बस्नै छोडिसके, युवाहरू त भेटिनै छाडिसके, गाउँघर रित्तिसक्यो। न यसको गणतन्त्रवादीलाई हेक्का छ, न राज संस्था चाहिन्छ भन्ने शक्तिले सडकमा गरेको आन्दोलनले यो परिवर्तन गर्न सक्छ। के कारणले यस्तो भइराखेको छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयलाई समेटेर विद्या भण्डारी दुईपटक राष्ट्रपति भइसकेको व्यक्ति जसरी नेकपा एमालेको राजनीतिमा आउन खोज्नु भएको छ र उहाँले उद्घोष गरिसक्नु भएको छ कि मेरो दोस्रो इनिङ अब सुरु हुन्छ एमालेमा, र एमालेको एउटा शक्ति यानि कि केपी ओलीको शक्ति उहाँलाई भरथेक गरेर रोक्न लागिराखेको छ। त्यसमा देउबा र ओलीको बोलीमा लोली मिलेको छ र दुवैजना विद्या भण्डारीलाई रोक्नका लागि एकमत देखिएका छन्। काङ्ग्रेसभित्र शेखर कोइराला समूहका नेता कार्यकर्तालाई देउबाले अनुशासनको डन्डा बर्साएका छन् र छानी छानी इतर पक्षकालाई पार्टीबाट निकालेका छन् र यसको विरोधमा इतर पक्षले पार्टीको निर्णय नमान्ने उद्घोष गरिसकेको छ। माओवादीभित्र जनार्दन शर्मा प्रचण्डको चाहिँ आम्ने सामने भएका छन् र प्रचण्डलाई देखाउनका लागि उनकै गृह जिल्ला चितवनमा उनले आफू पक्ष सभा गर्ने भन्ने कुरा आइराखेका छन्। माओवादीभित्र पनि त्यस्तै छ। राप्रपामा राजेन्द्र लिङ्गदेनले प्रवक्ता सगुन सुन्दर लावतीलाई निकालेका छन्। यो के भइराखेको छ, के हुँदैछ? आजको चुरो कुरोको चुरो बहसमा लेखक कवि समेत रहनुभएका विश्लेषक लालकृष्ण धमलासँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लालकृष्ण धमलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले पृष्ठभूमिमा थुप्रै कुरा भने, अब न गणतन्त्रवादीले गणतन्त्र टिकाउन सक्ने, उनीहरू पनि सन्तोषजनक तरिकाले सुत्न सक्ने अवस्था छैन। कति बेला कहाँबाट व्यवस्थामा प्रहार हुने हो, आफूहरूमाथि प्रहार हुने हो, व्यवस्था ढल्ने हो, सरकार ढल्ने हो, पार्टीहरू सकिने हुन् भन्ने त्राइमाममा बस्नु परेको छ। अर्कोतिर राजावादी भनिएका शक्तिहरूले भ्याकुताको धार्नी पुर्याउन सकेका छैनन् र गणतन्त्रमा धक्का दिन सकेका छैनन्। यस्तो स्थितिबाट मुलुक अगाडि बढिरहेछ। यसले कहाँ पुर्याउँछ? न वार हुन्छ, न पार हुन्छ, न पानी बर्सिन्छ, न शीतल हुन्छ। बडो गुम्म धुम्म बादल लागेको अवस्था जस्तो स्थितिबाट मुलुक गुज्रिरहेछ। यो स्थितिले कहाँ पुर्याउँछ? मैले यहाँबाट सुरुवात गरेँ।
यहाँले ठिक कुरा गर्नुभयो। के छ भने धुम्म भएर गुम्सिरहेछ भन्नुभयो हो, गुम्सिएको छ, यो कुरा पक्का हो।
पसिना छोड्ने स्थिति बनिसक्यो।
के छ भन्नु होला भने हामीले अब साइन्स पढ्दा, विज्ञान पढ्दाखेरि पनि, भूविज्ञान पढ्दा अब तल गुम्सिएर अनि विस्फोट भएर ज्वालामुखी विस्फोट हुन्छ भनेको थियो नि।
हजुर
अनि लाभाको लेदो निक्लिएर अब गहिरो ठाउँलाई अग्लो र अग्लो ठाउँको लागि गहिरो बनाउँछ तलमाथि हुँदा भनेको थियो नि। हो, त्यस्तै गरी यो गुम्सिराखेको छ। जुन कुरा राजावादीको कुरा गर्नुभयो नि, यहाँले असाध्यै सान्दर्भिक कुरा उठाउनु भएको।
हजुर
राजावादीको कुरा चाहिँ के छ भने राजावादी भनेकाहरू राजावादी पक्कै होलान्, होइन कसरी भन्ने हुँ भन्नेलाई।
हजुर
तर यहाँ के भयो भन्नु होला भने लोभी पापीको मात्रै खेला भयो।
हजुर
कस्तो भयो भन्नु होला भने अब आफू राजाको पक्का हुनुपर्ने अनि आफैलाई सर्वासर्व भान्से बनाइदिनु पर्ने, आफैले खानुपर्ने, त्यसो भए राजावादी हुने, नत्र भए रिस गरेर नजाने। उही के भन्दाखेरि सौताको रिसले पोइको काखा मुत्या भन्ने नि एउटा चलन छ भने जस्तो त्यस्तो गर्न लागे।
कोहीको
त्यो कुराले राजावादी भन्न उहाँहरूले आफै म राजावादी हो भन्नु हुँदैन। त्यसो भए
भने ती तपाईँले भनेका ती कथित राजावादी हुन् र ती लोभी पापी हुन्।
लोभी पापीको झुन्ड भन्छु मैले त्यसो भन्दाखेरि, किनभने राज संस्था चाहिएको हो भने त राजा जसले ल्याउन खोजे नि त्यहाँ समर्थन गरेर अरू त्यो अरू मागमा अहिले जानै हुँदैन, तँलाई र मलाई भन्न जानै हुँदैन।
हजुर
त्यो त तत्पश्चातको कुरा हुनुपर्छ क्या, त्यो कुरा हो। तर त्यतिले मात्रै पुग्दैन, पुगेको छैन। यो के छ भन्नु होला भने अन्तर्राष्ट्रिय जगतबाट यो खेला भइरहेछ। अब अहिले खेला के भइरहेछ भन्नु होला भने मलाई लाग्छ, म त कुनै पार्टीको मान्छे होइन, सायद हुनसक्छ राप्रपा पनि पस्यो कि जस्तो पो लाग्यो मलाई त अमेरिकन हो। अब एमाले माओवादी काङ्ग्रेसमा त पहिलेदेखि पसेकै छ, उसले हालिमुहाली चलाएकै छ, अहिले त्यहाँभित्र नि पस्यो कि भन्ने लाग्छ। अब कति चाहिँले अहिले अस्तिको राजाको जन्मोत्सवको कार्यक्रम हेर्दाखेरि पनि त्यो झझल्को दिइरहेको थियो हो। अब त्यस्तरी बिग्रिएको राजनीतिमा के छ भन्नला भने मुख्य कुरा अब यो गुम्सिएको छ भनेको नि यहाँ मात्रै गुम्सिएको छैन, यो गुम्सिएको कुरो अमेरिका नि गुम्सिरहेछ। हेर्नुहोस्, अब के छ भने जुन कुरो कुनै चिजको जुन कुनै कुराको उत्पत्तिपछि नाश हुन्छ, यो इकोसिस्टम चलिरहने प्रक्रिया हो। त्यस्तै गरी के छ भन्नलाई भने अहिले मलाई के लाग्छ भने अमेरिका अब सकिने बाटोमा गइरहेछ भन्ने लाग्छ। डोनाल्ड ट्रम्पले जे जे बोल्छन् त्यही त्यही नभई नभइरहेछ, जे जे बोल्छन् उल्टो उल्टो भइरहेछ हो। अब एलन मस्कको कारबाहीदेखि लिएर
एलन मस्कले पार्टी खोल्ने अवस्थासम्म आयो,
हो पार्टी खोल्ने भनिसकेको छ नि त, खोलिसके पनि नि आइसक्यो।
खोलिसके अमेरिका पार्टी, अमेरिका पार्टी,
के नाम भनेको थियो कुनै अमेरिका, त्यसमा the America छ कि के त्यस्तै के जोडेको छ है, खोलिसके उनले पार्टी खोलिसके।
देश अमेरिका पार्टी खोले।
त्यो पलाउला नपलाउला अर्कै कुरा हो, पलाएर नपलाए पनि त्यसको चोट डोनाल्ड ट्रम्पलाई अवश्य पर्नेछ। र मलाई कस्तो लाग्छ भने अब यो उहाँले चाहिँ यतातिर इजरायल प्यालेस्टाइनको कुरा छ, उता इजरायल इरानको कुरो छ हो।
इरानको कुरा,
अब इजरायली राष्ट्रपति, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु त अमेरिका दुई दुईचोटि भेट्नुभयो होइन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई होइन।
इजरायली प्रधानमन्त्री बेन्जामिन, हजुर हजुर,
अब उहाँले के त भन्दा अहिले त्यो असर कहाँ कहाँ परिरहेछ भन्नला भने डोनाल्ड ट्रम्पको असर भारतमै परिरहेछ। अब के त भन्दाखेरि किन्लास, रुससँग तेल किन्लास भनेर वार्निङ हो, ट्याक्स बढाउँछु भनेर वार्निङ दिइसके हो एउटा कुरा।
किनिस् भने त ट्यारिफ फेरि 105% बढाइदिन्छु।
अब अर्को कुरा के छ भन्दाखेरि अरू अरू देशलाई पनि उनले चाहिँ हप्काइ दप्काइ गरिरहेछन् हो। अब यतातिर के छ भन्दा अर्को कुरा के छ, त्यो तेल दिने कुरा छ। अब उता ब्रिक्स सम्मेलनबाट भारत त त्यहाँ हस्ताक्षर गरि नै सकेको छ क्यारे। त्यो ब्रिक्स करेन्सीको अवस्थामा पनि उनले डाइरेक्ट वार्निङ दिन थालिसके कति देशलाई हो। त्यसले कस्तो प्रभाव पार्ने हो, त्यो प्रभाव पर्छ नै, नपरी छोड्दैन। त्यसले गर्दाखेरि अहिले यहाँ चाहिँ ठुलो अमेरिकी प्रभाव परेको छ। त्यसले एउटा कुरा पनि इङ्गित गरिसक्यो यहाँ। अब इरानमा कति अब नेताहरूको हत्या भयो नि, आर्मीकै कतिको हत्या भयो नि हो। त्यो हत्या अब अमेरिका नछिर्ला भन्न सकिँदैन। र मलाई त के लाग्यो भने अब छिटो बुद्धि पुर्याएनन् भने डोनाल्ड ट्रम्पको हत्या हुनसक्छ हो, हत्या हुन सक्छ या उनलाई अपदस्थ गर्न सक्छ।
कसरी यो
त्यो कुरामा डोनाल्ड ट्रम्प सचेत हुनुपर्छ र शान्तिमा उनले भन्ने बेला शान्ति शान्ति, अब के भन्दा अब इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारको सिफारिस गरे क्यारे हो, पाकिस्तानले गर्यो।
पाकिस्तानले पनि गर्यो।
यो चाहिँ कति हास्यास्पद कुरो छ विश्व संसारमा भन्नुहोस् त। डोनाल्ड ट्रम्प त दिनलाई लायक मान्छे हो त?
उहाँले पाकिस्तान र भारतको पनि युद्ध विराम गर्नुभयो, उहाँले इरान र इजरायलको पनि युद्ध विराममा भूमिका खेल्नुभयो, यसकारण होला नि।
अब कत्रो कत्रो मान्छे मार्यो, कसको कारणले मरिरहेछ, गरिदिनुहोस् न एक मिनटमा गर्छु भनेको 24 घन्टाभित्र के अरे रुस र युक्रेनको लडाइँ त समाप्त गर्छु भन्नुभएको थियो, खै त्यहाँ कहाँ भयो?
यो रुस र युक्रेनको विषयमा नि अमेरिकाले केटाकेटी खेल्या हो कि अमेरिकाले यो जानेर गरेको छ कि नजानेर? ट्रम्प है विशेष गरी उनी कहिले भन्छन् कि ओभल हाउसमै जेलेन्स्कीलाई बोलाएर हकार्नु हकार्छन्, त्यसपछि फेरि सम्झौता गर्छन्, अनि अब युक्रेनलाई हतियार दिँदैन है, पैसा पनि दिँदैन, सब बन्द गरिदिन्छु भनेर बन्द गरिदिन्छन्, अनि रुसको फेरि भीषण आक्रमण हुन्छ, अनि फेरि युक्रेनलाई म हतियार पठाउँछु है, अब पैसा पनि पठाउँछु भनेर निर्णय गर्छन्। घरि के बोल्छन् घरि के बोल्छन्। युक्रेनको विषयमा डोनाल्ड ट्रम्पको यो अभिव्यक्ति किन यस्तो चाहिँ ठ्याक्कै एउटै नभएर अस्थिर किन छ?
विनाशकाले विपरीत बुद्धि भन्ने छ।
हजुर,
त्यो कस्तो भन्नला भने डोनाल्ड ट्रम्पले गिजोल्न खोजेका छन् क्या, गिजोल्न, यताबाट नि गिजेल्ने उताबाट नि गिजोल्ने, गिजोलिरहन खोज्ने।
कहिले अब युक्रेनलाई केही सपोर्ट गर्दैन भनेको छ, कहिले म हतियार दिन्छु भनेको छ, पैसा दिन्छु भनेको छ, फेरि 2-4 दिनपछि म युक्रेनलाई केही सपोर्ट गर्दैन है, अनि फेरि रुसलाई थप प्रतिबन्ध लाउँछु भनेको छ, कहिले रुससँग मिल्छु भनेको छ। म बुझ्नै सकिरहेको छैन क्या।
त्यसले के जनाउँछ भन्नला भने उनले गरिरहेको कुरा अहिले के हुनुपर्छ भने उनको दैत चरित्र हो देखाउँछ।
एउटा कुरा के भन्छ, त्यसरी के सम्झिनुपर्छ भने झट्टै नभने पनि उनको त्यो बोलाइले आज रुसको पक्षमा हुन्छन् उनी, भोलि युक्रेनको पक्षमा हुन्छन् क्या, पर्सि फेरि रुसको पक्षमा हुन्छन्, युक्रेनको पक्षमा हुन्छन्।
हो हो, निपर्सी फेरि युक्रेनको पक्षमा
हो, त्यसरी उनले गिजोलिरहेछन्। गिजोल्दा गिजोल्दै अब के भइसक्यो भन्दा उनले अब कुनै दिन क्यानाडालाई पनि एउटा प्रान्त बनाइदिन्छु भने नि, होइन र?
पानामा लिन्छु भने, ग्रिनल्यान्ड लिन्छु भने, अब गाजा लिन्छु भने, काहीँ केही भएको छैन उनले भने त।
हो, लिन्छु भने सारा कुरा भने, गाजा लिन्छु भने सारा सारा, तर उनले भनेको एउटा कुरो भएको छैन। अनि गिजोल्न चाहिँ खोजिरहेको गिजोलिरहेछन्। गिजोलिँदा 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 डोनाल्ड ट्रम्प आफै गिजोलिसके हो। त्यसो भएर अमेरिका नै बर्बाद हुन्छ। अब चाहिँ यसरी जान्नु होला, अमेरिका बर्बाद हुन्छ, फेरि हुनैपर्छ क्या। किन भन्नु होला भने यो प्रकृतिको नियम हो, उत्पत्तिपछि नाश हुनैपर्छ। त्यो नाश जोगाउने दायित्व त डोनाल्ड ट्रम्पको टाउकोमा आएको थियो।
हजुर।
अनि के थियो भन्दा उहाँले चाहिँ अब विश्व शान्ति गराएर पो नोबेल पुरस्कार लिनुपर्छ त, अशान्ति गराएरको बदलामा शान्तिको पुरस्कार दिने रे, योभन्दा हास्यास्पद लाज्यास्पद कुरो के होला ल भन्नुहोस्। यो डोनाल्ड ट्रम्पले आफै बुझ्नु पर्छ पर्दैन? जोसुकैले दिए पनि म त यहीँबाट भन्छु, सर्वसाधारण नेपाली नागरिक बोलिरहेको छु म यहीँबाट भन्छु डोनाल्ड ट्रम्पज्यू यो लिन लायक म छैन, म लिन्न। जुन दिन मैले यो विश्व शान्ति गराउन सकेँ भने त्यो दिन लिउँला, नत्र भने अहिले म लिन लायक छैन, यो हुँदैन भन्नुहोस्, तपाईँलाई सबैले सराहना गर्नेछन्। म त्यो भन्छु डोनाल्ड ट्रम्पलाई।
भनेपछि नेपालको राजनीति मैले गुम्सिएको भने नि, अब अलिकति तपाईँले विश्व राजनीतिको अथवा अमेरिकाको शक्ति राष्ट्रको कुरा गऱ्यौँ हामीले, नेपालको राजनीतिमा न पानी पर्छ न घाम लाग्छ, उकुस मुकुसको अवस्था छ भनेर हामीले जसरी सुरुवाती चर्चा गऱ्यौँ, अमेरिका, चीन, रुस र यो विश्व राजनीति भू राजनीतिकै प्रभावका कारण नेपालको राजनीति उकुस मुकुस भएको हो। न वार हुन सकेको छ न पार हुन सकेको छ।
यो त पक्का कुरा हो।
अब कहिलेसम्म हुन्छ त यस्तो
यो चाहिँ के छ भन्नु होला भने नेपालको राजनीति उकुस मुकुस हुनाको कारण अन्तर्राष्ट्रिय जगतकै कारण हो। अब यहाँ के छ भन्दा चिनबाट नि सित पनि तछाड मछाड त गर्न सक्दैन नेपालले, हो। अब अमेरिका र भारतको प्रभाव जतिसुकै भए पनि चिनलाई त होइन ल आइज कुस्ती खेल्छु भन्न त नेपाल सक्दैन, त्यता पनि त्यताको प्रभाव पनि परेकै छ। अब भारतको प्रभाव त यसै जुगौँदेखि परेको त्यो प्रभाव परि नै रहन्छ। तर के छ भन्नु होला भने त्योभन्दा बढी प्रभाव अहिले अमेरिकी प्रभाव यहाँ परेको छ। त्यस कारणले गर्दा नेपालको राजनीति गिजोलिएको छ। त्यो गिजोलिएको कारण के भयो भन्नलाई भने अब विस्फोट हुने कुरा अघि थोरै गरियो नि, त्यो विस्फोट यहाँ नेपालमा हुनेवाला छ। अब अर्कै विस्फोट हुन्छ नेपालमा, राजनीतिक विस्फोट अनिवार्य पक्का हुन्छ, लेखेर राख्नु होला।
भन्नाले
के हुन्छ भन्नु होला भने भैँचालो जाने भनेको काङ्ग्रेसमा भैँचालो गइसक्यो। हिजो 21 जनाको कतिजनाको कारवाहीबाट त्यो भैँचालो गइसक्यो।
कारबाहीमा परिसके, शेखर कोइराला पक्षका परेका छन् फेरि।
अब के त भन्दा शेरबहादुरले सोच्ने कुरा नि के छ भने शेखर त्यसै कमजोर शेखर छैन, शेखर कोइराला कमजोर छैन। कस्तो छ भने रामचन्द्रलाई बल दिने हनुमान थियो नि, हो त्यस्तै शेखर कोइरालालाई बल दिने हनुमान छ, त्यो कुरा शेरबहादुरले बुझ्नुपर्छ। अब अर्को कुरा के छ, एमालेमा विद्या भण्डारी र केपी ओलीको झगडा भनिएको छ नि, वास्तविक कुरा बुझ्यो भने चाहिँ यो 100% होइन, केपी ओली र विद्या भण्डारीको झगडै होइन। झगडा गरेपछि त्यो फाइदा उनीहरूलाई हुन्छ क्या, फाइदा लिने झगडा हो यो, अरूलाई आउट गर्ने झगडा हो मेरो विचारमा है, त्यो झगडा हो। अब अर्को कुरा के छ यहाँ भन्नलाई भने सरकार बदल्ने, मन्त्रीमण्डल बदल्ने जुन कुरा छ नि, त्यो चाहिँ यहाँ अहिले के भइराख्यो भन्नलाई भने अब यो नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार काङ्ग्रेसलाई परिसक्यो। किन भन्नलाई भने देखिहाल्नुभयो हिजो 21 जनाको कारबाहीको कुरा, काङ्ग्रेस फुट्न ठिक्क छ। अब त्यहाँनिर के छ भन्नलाई भने अब यो सरकार बनेको बेला के थियो त, हो किन बन्यो त, राति राति गएर बन्यो भन्ने जुन कुरा छ नि, त्यहाँनिर के छ भन्दा अब यो फुट्ने बित्तिकै त त्यो वज्र त आफूतिर प्रहार हुन्छ कि भन्ने शेरबहादुरलाई ज्ञान छैन र, आर्जुलाई ज्ञान छैन र, त्यो वज्रले मेरो टाउका हान्छ भन्ने त छ नि त। त्यसो भएर यहाँ के छ भन्नलाई भने नहुँदा छुट्टी भन्दा भन्दा नि लिसो लागेको छ क्या, लिसो टाँसिएको छ, त्यसो भएर च्याप च्याप भएको छ, छुट्टिनै सक्दैन।
काङ्ग्रेस र एमाले।
काङ्ग्रेसले एमाले छुट्टिन सक्ने अवस्थै छैन अहिले, सरकार परिवर्तन हुने अवस्था।
हजुर, त्यही त, सरकार ढल्छ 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 भने गभर्नर नियुक्तिको बेला पनि ढल्छ ढल्छ भनियो, त्यसपछि रमेश लेखकमाथि भिजिट भिसा लाग्दा पनि अब ढल्छ भनियो, मोहन बस्नेतलाई अख्तियारले डाम्दा पनि ढल्छ भनियो। यस्ता यस्ता कुराहरू पार गर्दै गर्दै आछ। अहिले फेरि ओली र देउबा चाहिँ भेट भएर बरु विद्यालय रोक्नका लागि ओली देउबा एक ठाउँमा आएको जस्तो देखियो, सरकार ढल्ने त कुरै देखिएन। के हो, कहाँनिर केले जोडेको छ?
होइन, ढल्यो ढल्यो भने बर्बाद हुन्छ भन्ने कुरा छ। अब भिजिट भिसाको कुरा गर्नुभयो होइन, त्यो भिजिट भिसै आफूतिर फर्किने हो कि त्यो पनि चिन्ता छ, हो कि होइन भन्नुहोस् न। त्यो भिजिट भिसाले नि भोलि सरकार चेन्ज हुने बित्तिकै भैँचालो के के जाने हो,
तर यो भिजिट भिसाकै कुरा गर्ने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भिजिट भिसामै अमेरिका पुगेका रहेछन् कुनै बेला,
पुग्या चाहिँ हो कि होइन कुनी
आफै भनेका छन्, आफै भनेका छन् अन्तर्वार्तामा ऊ बेला, म त भिजिट भिसामा गएको, मलाई फलानु फलानुले सेटल गरेर राख्नुभयो, मैले त त्यहाँ यसरी सेटल भएको, म त भिजिट भिसामा घुम्न गएको मान्छे।
है। अब त्यो ल
उनले आजभन्दा कैयौँ वर्ष अगाडि एउटा टेलिभिजन अन्तर्वार्तामा आफैले बोलेको कुरा भाइरल छ यति बेला। त्यही कुरालाई हिजो गृहमन्त्री रमेश लेखकले संसदमा उठाए। एक अर्को प्रचण्डका प्रेस सल्लाहकार, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा, अरू को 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 चाहिँ भिजिट भिसामा अमेरिकामा गएर उतै हराएका सप्रमाण छताछुल्ल भए। अब उनीहरू पनि आफै पठाएका छन्। अब रमेश लेखकको कुरै नगरौँ, सचिवालयमा मान्छे राखेर भिजिट भिसाको पैसा खाएका छन्। नारायण काजी त्यस्तै छ, अब एमालेका त्यस्तै छन्। भनेपछि त को बाँकी रहेछ र यहाँ?
अब हेर्नुहोस् के छ भन्नु होला भने अब अघि रवि लामिछानेको सोध्नु भएको, रवि लामिछाने भिजिट भिसामा गएर त्यहाँ लिएको भने त्यो भिडियोहरू देखाइएको छ, बोलेको छ।
अब कसले कसले कारवाही गर्छ यहाँ भन्नु त? आफै बोलेका छन् हो नि,
अब कुरो चाहिँ के छ भन्नु होला भने त्यो बेलामा भिजिट भिसामा गएर
अमेरिका लुकेर
अनि होइन भिजिट भिसामा गएर त्यहाँबाट फर्केर आएर अर्कै त्यहाँ बस्न पाउने भिसा गएको हो कि उहाँले त्यो प्रमाण देखाउनु पर्ने, अब माग भइसक्यो त्यहाँ देखाउनु पर्ने भयो।
संसदमा कुरा त उठिसक्यो,
अब त्यसै गरी नै गएर बस्या हो भने त पहिलो गल्ती आफ्नै भयो। अब त्यसमा के छ भन्नु होला भने यहाँ गल्ती भनेको कुरा चाहिँ अब त्यस्तो भिजिट भिसा प्रकरणमा सबैजना यी त सबै लहरो तान्दा पहरै उप्किएर आउने, लहरो तान्यो भने त पहरै सट्टै आउने, अनि पहरो आएपछि के हुन्छ त आफैलाई मिच्ने हो, पहरोले आफैलाई मिच्ने, सबै यी भएभरको सबै खत्तम बर्बाद हुने त्यो अवस्था सिर्जना हुन सक्छ हो।
पहरो गर्यो, फर्किने हो।
अब त्यो अवस्था सिर्जना हुनको लागि यहाँ एउटा खेल के भइरहेछ भन्दा अहिले संसदीय समिति भन्ने हुरी आएको छ नि, हुरी जहिले नै आउने गरेको छ यो हुरी। त्यो संसदीय समिति भनेको हुरी चाहिँ के हो भन्नु होला भने त्यो हुरी ए तँ चोर तँ चोर तँ चोर भन्ने हो। त्यो हुरीले के भन्छ, तँ चोरै होस् चोरै होस् चोरै होस् भन्छ। त्यहाँबाट अनि त्यो चोर भन्नेले चाहिँ के भन्छ, होइन तँ पनि चोर तँ पनि चोर तँ पनि चोर भन्छ। अनि त्यहाँबाट अर्कोले भन्छ तँ पनि चोर भन्दै भन्दै सबै चोरै चोर। अब चोरै चोर मिलेपछि के गर्ने त भन्दा अब संसदीय समिति बनाउने भनौँ अनि हामी सबैलाई चोख्याौँ भनेर बनाएको यो संसदीय समिति। कुनै पनि बेलामा संसदीय समितिले सही निर्णय गरेका छ
संसदीय समिति पनि कहाँ बन्यो र? एउटा कर्मचारीको नेतृत्वमा, जुनियर कर्मचारीको नेतृत्वमा बन्यो, जसले गृहमन्त्रीलाई छानबिन गर्नै सक्दैन।
होइन। अहिलेको त्यो भन्यो, अघि पनि कोही बेला बनाएको थियो, भोलि पनि बन्ला कुनै किसिममा भए पनि त्यो संसदीय समिति भनेको के हो भन्नु होला भने जस्तो यो संयुक्त राष्ट्रसङ्घ होइन, अमेरिकाले मान्छे मारेको मानवाधिकार हो भनिदिने चाहिँ मुद्दा छिनिदिने एउटा वस्तु बनाएको छ। त्यस्तै त्यो हाम्रो संसदीय समिति भनेको चाहिँ त्यहाँ खराब धन्दा गर्ने, लुटपाट मचाउने, देशलाई बर्बाद गर्नेलाई चोख्याउने समिति बन्यो। सबैजना मिल्ने मत गर्यो, चोखियो है हाम्रो सकियो भन्यो, खायो अगायो भुँडी भरियो हो, त्यो किसिमको बनाएको छ। होइन भने बाबुराम भट्टराई जस्तोले बोलेको कुराको खै त टुङ्गो हो। केपी ओलीले बोले, बाबुराम भट्टराईले बोले, शेरबहादुरले बोलेको, पुष्पकमलले बोलेको, एकले अर्कोलाई लाएको आरोपको त्यसको त पुष्टि हुनुपर्छ पर्दैन भन्नुहोस् न। प्रमाण नि हुँदैन, पुष्टि नि हुँदैन। अब यो त यो लाज मर्दो यो चाहिँ त के हो, गाली गलौज गर्यो ओऱ्यो अनि आफै लुण्याएर खायो, अनि के गर्यो भन्दा जोगाइदिने त अर्कै छ गुरुबाउ, यहाँ यिनीहरूको गुरुबाउ त उहाँ विदेशमा कोही कसैको गुरुबाउ अमेरिका छ, कसैको चाइनामा छ, कसैको भारतमा छ, कसैको रुसमा छ, हो, कसैको युक्रेनतिर होला, कसैको जापान जर्मन कहाँ कहाँ छ, को कोसँग पैसा ल्याएर खाछन्। अहिले भन्यो भने छरपष्ट पैसा ल्याएर खायो भने छरपष्ट छ भनिरहनु पर्दैन, आफै आफै पनि। अब यो के भन्दाखेरि भन्ने चलन थियो यहाँ, झाँक्रीले बोक्सीलाई कमाएर वायु बोलाउँछ अरे, वायु चढाए बोलाउँछ अरे भन्थ्यो, त्यही बोल्न बाँकी बोलिरहेछन्, बोल्न चाहिँ वायु बोलिरहेछन्, थोरै थोरै बोलिरहेछन् हो। अब राँको लाग्न मात्रै बाँकी छ। राँको लागेदेखि हेर्नु होला, अब यो राँको लाग्ने पक्कै लाग्छ, राँको पक्कै लाग्छ। र के छ भन्नु होला भने अहिले यहाँ कुनै हालतमा राजावादीको कुरा अहिले उठाउनुभयो, राज संस्था स्थापित होस् भनेर केही अगाडि अमेरिका पनि यही पक्षमा भनेर जुन भनेको थियो नि, अमेरिकाले कहिल्यै पनि राज संस्था बहाली होस् भन्दै भन्दैन, उसलाई यही ठिक छ। किन भन्दा यहाँ क्रिस्चियनको खेती गर्नु परेको छ, धान जौ तिल के के छर्ने भने चाहिँ बिउ छर्ने क्या, बिउ छर्नु उमार्नु परेको छ, मल हाल्नु परेको छ, पानी हाल्नु परेको छ, अनि गोडगाड गरेर हुर्काउनु परेको छ, अनि त्यो राजाले दिँदैन हो। त्यस्तो राजा किन चाहिने अमेरिकालाई? चाहिँदैन हो। त्यो धार्मिक कुरो जेसुकै चाहिँ भए तापनि चाइनालाई चाहिँ कमसेकम अलि आवश्यकता भन्ने सम्झ्यो होला। किन भन्दा यहाँ विश्वासिलो पात्रै छैन। नेपाल हो, नेपाल जोगाउनु पर्छ, मेरो देश भन्ने पात्रै छैन। त्यो पात्रविहीन सम्झिया छ चाइनाले भन्ने मेरो मनमा लाग्छ। अनि भारतले पहिला त्यो कुरा सोचेन, अमेरिकी गुलाम हो भारत, पक्का कुरा हो, अमेरिकी गुलाम। अनि के त भन्दा उसले सोच्यो के भन्दा चीन मेरो शत्रु हो, उसँग ल्याएर ठोक्छु भन्यो। अनि अमेरिकाले अब उता इराक हानेको, अफगानिस्तानतिरको, लिबियाको, सिरियाको विभिन्न देशमा गरेको बवन्डर मच्चाएको, अब जापानको हिरोसिमा र नागासाकीमा एटम बम खसालेको त्यो कुराहरू ख्यालै गरेन भारतले क्या। अनि भारत अलजिल्लोमा पर्यो, लट्यो। त्यसै कारण अहिले मोदी दुविधामा परेको छ, मोदी दुविधामा परेको छ। अब कता जाने त, रुसतिर जाने कि अमेरिका जाने? डोनाल्ड ट्रम्पले उहाँ ठुङ्ग्या ठुङ्गै छ हो, गोमन सामले ठुङ्ग्या चाहिँ ठुङ्गेर टाउकै फोर्ने बेला भइसक्न लागिसक्यो हो। त्यो अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दा अब पनि अहिले पनि नेपाल चुक्यो भने नेपालको भविष्य उज्जवल छैन। अब अस्ति देख्नुभयो, हेर्नुहोस् त, केरुङको बाढी थाहा पाउनुभयो नि, तिब्बतदेखि आएको बाढीले त्यहाँको पुलै भत्कायो क्यारे, मितेरी पुल भत्कायो, आवत जावतै छैन।
हो हो, मितेरी पुलै भत्कायो
कसैले त यहाँ के पनि भनेर कुरा गर्थे भने कम्युनिस्ट आउने बाटो अरे क्या, त्यो बाटै भत्कियो, अब आनन्द भयो पनि भन्थे कसैले, होइन? तर कुरो कस्तो छ भन्नु होला त्यो चाहिँ अब मैले तत्काल मेरो उसमा युट्युबमा लेखेर नै हालिदिएको थिएँ, चिनले तत्काल बनाउनु पर्छ त्यो 24 घन्टाभित्रमा भने उसले बनाइसक्छ पनि, बेली ब्रिज हालिदिए भइहाल्यो नि हो, 24 घन्टाभित्रमा उसले हालिदियोस्, सरकारले नि भनेको छु, पहल गरेको छु त भन्छ नै हो। तर अब कुरो कस्तो छ भन्नु होला भने जब यो एउटा संयोग हो कि के हो, गजबको कुरा छ क्या। अस्ति राजाको जन्मोत्सवको दिन मैले पनि एउटा शुभकामना लेखेर लगेको थिएँ महाराज धिराजको बाहुलीमा टक्राएँ मैले है शुभकामना।
राजालाई।
त्यो शुभकामनामा पनि मैले के त भन्दाखेरि महाराजको चाहिँ अब देशको समृद्धि नै आफ्नो समृद्धि र नेपाली जनताको सुख नै आफ्नो सुख सम्झिबक्से नै महाराजको योगदानले देशले निकास पाउँछ भनेर मैले लेखेको थिएँ। महाराज धिराजले पढिबक्सिया पनि थियो, मैले बाहुलीमै टक्राएको थिएँ जन्मोत्सवको दिन। अनि महाराजले के त भन्दा त्यही बेलामा हुकुम भए केही कुराहरू त सञ्चार माध्यममा आएको त यहाँले पक्कै हेर्नु भएको छ। अब बाढी पीडितको बेला छ, विभिन्न घटनाहरू हुनसक्छ, अलि सुरक्षित रहनु भनेर राजाले दिउँसो भने त राति त बिहान बेलुका त वात्तै त्यहाँबाट त भइहाल्यो। त्यो संयोग हो कि कसरी के हो हो? र राजालाई त देशको माया छ, जनताको माया छ भन्ने कुरा स्पष्ट देखिया छ क्या। किन भन्दा अर्को पनि यसमा कुरा छ, राजाले व्यक्तिगत हिसाबमा कोही मेरो शत्रु हो, यसलाई मार्नुपर्छ, माओवादीलाई मार्नुपर्छ, काङ्ग्रेस मार्नुपर्छ, राप्रपा मार्नुपर्छ, एमाले मार्नुपर्छ, पुष्पकमल मार्नुपर्छ, शेरबहादुर मार्नुपर्छ, केपी ओली मार्नुपर्छ भनेर सुन्नु भएको छ त? छैन। अब राजाको कुरो भने त के त भन्दा देश समृद्ध बनाउने र नेपाली जनतालाई सुखी बनाउने, विश्वले राजा भए देशमा राजाको योगदानबाट नि यस्तो हुँदो रहेछ भन्ने बुझोस् जानोस्, त्यो देखाउँ भन्ने राजाको सदिच्छा हो। अब त्यसमा कुठाराघात भइरहेछ, तर संयोगले अस्ति राजाको कुरो ठ्याक्क त्यो बाढी पीडितले मिलाएको छ। त्यसरी देश चाहिँ अहिले अन्यलताको स्थितिमा धकेलिँदैछ क्या।
यो अन्यलताको स्थितिमा देश धकेलिँदैछ। संसदमा कहिले कुलिङ पिरियडको कुरा आउँछ, कहिले भिजिट भिसाको कुरा आउँछ, कहिले भुटानी शरणार्थीको कुरा आउँछ।
नेताले, सरकारले, सांसदले, मन्त्रीले, कर्मचारीले यही मात्रै हो गर्ने। त्यहाँ तपाईँ हाम्रो विषयमा छलफल हुनु पर्दैन। गणतन्त्रमाथि यत्रो प्रश्न उठ्दा किन प्रश्न उठ्यो भनेर यी तन्त्रका संरक्षकहरूले त्यो रोस्टमबाट छलफल गर्नु पर्दैन। जनताको जनजीविकाका विषयमा, बाढी पहिरोका विषयमा, खान नपाएका विषयमा, गाउँ रित्तेको विषयमा, घर खाली भएको विषयमा छलफल गर्ने हो कि एउटा पार्टी आउँछ प्रधानमन्त्रीसँग स्पेनमा चाहिँ मानव तस्करी भयो, भिजिट भिसामा गएका मान्छे उतै रहे भन्छ। अनि अर्को पार्टीले भन्छ प्रधानमन्त्रीसँग गएको लिस्ट त यहाँ छ नि, को रह्यो भन्नुहोस् भनेर अर्को पार्टी भन्छ। फेरि होइन प्रधानमन्त्रीसँग गएको होइन, प्रधानमन्त्री जाने कार्यक्रममा गएकाहरू फर्केनन् भने हामीले प्रधानमन्त्रीसित गएको। यस्ता कुरा ओठे जवाब सवाल जवाब दोहोरी खेलेर यो 5 वर्ष तपाईँ हामीले तिरेको पैसाको कर खाएर यही गर्ने हो सांसदहरूले, पदेरा पदेर्नीमा गर्ने झगडा जस्तो यो स्तरमा जाने हो, के लाग्छ?
होइन नि, यो त 5 वर्ष होइन, असाध्यै राम्रो प्रश्न गर्नुभएको होइन। 5 वर्ष मात्रै होइन, यहाँ त के प्रमाणित गरे भने अब हाम्रो हाउसले, प्रतिनिधि सभाले के प्रमाणित गर्यो भने अब यो जुन आन्दोलन भयो 62 63को आन्दोलन, योभन्दा अगाडि 7 सालदेखि 17 सालदेखिको जुन आन्दोलनहरू छ, जुन जुन आन्दोलन छ, आन्दोलनकारीहरूले जुन आन्दोलन गरे त्यो आन्दोलन गरेर यो अवस्था ल्याएको भने त अब नेपाली जनतालाई दुखी बनाउनलाई, नेपालीको छोरालाई खाडीतिर खेद्नलाई, यो देश कङ्गाल बनाउनलाई, यो देश लुट्नलाई अनि भ्रष्टाचार गरेर यहाँको पैसा विदेशी ब्याङ्कमा लगेर राख्नलाई, मैले भन्ने मात्रै नभएर ती आरोप प्रत्यारोप त भएकै छ हो, त्यो गर्नलाई ल्याएको हो भन्ने त्यो यो हाउसले प्रमाणित गरिसक्यो, हाउसले प्रमाणित गर्यो। अनि यो हाउसले अब त्यहाँ समिति अघि नै पनि कुरा भइ नै सके, त्यो समिति बनाउने भने नि अब मिलिजुली बसौँ बाँडी चौडी खाउँ भन्ने उनीहरूको लागि मात्रै गरेको हो भन्ने पुष्टि प्रमाणित गरिसक्यो भने त्यसलाई व्याख्या गरिरहेको के काम भन्नुहोस् त? व्याख्या गर्ने त ठाउँै राखेन, एक छेउ एक इन्च अलिकति पनि देशको भलाइको लागि हो भन्ने त ठाउँै छैन नि,
ठाउँै छैन भनेपछि हामी जनताबाट अनुमोदित भएको, जनताको मत पाएर आएको भनेर 35 वर्ष 40 वर्षदेखि यिनीहरू भनेको भनेै छन्। अनि यस्तो ढङ्गले यिनीहरूलाई काउन्टर दिन सडकमा आएको शक्ति पनि नसक्ने। तपाईँले अघि भन्नुभयो राप्रपाभित्र पनि अमेरिका छिरेको आशंका भयो भनेर भन्नुभयो। राप्रपाका नेता नवराज सुवेदीकै नेतृत्वमा सडकमा 2-4 दिन आन्दोलन पनि भयो। सडकमा राजा राजा भनेर दिनरात गणतन्त्रवादीलाई धारे हात लाउने, संसदमा पनि त्यस्तै गर्ने ज्ञानबहादुर शाहीले नवराज सुवेदीको नेतृत्वमा अब देशमा राजा फर्कन सम्भव छैन भएन भनेर सार्वजनिक रूपमा बोल्न थालिसके। राजावादीभित्रै एकता छैन, एउटै पार्टीभित्र राजा ल्याउने विषयमा एकता छैन। गणतन्त्रवादीको यो हरकतलाई कसले अब काउन्टर दिने, कसले ढाल्ने त? हेर्नुहोस् त स्थिति
हेर्नुहोस्, अब ज्ञानबहादुर शाहीले, ज्ञानेन्द्र शाहीले जे भन्नु हो के थियो भन्नु होला भने यदि राजावादी हो त्यो मान्छे भने जोसुकै होस् के, नवराज सुवेदी होस् या जोसुकै होस् हो या उमेशै सुवेदी हुनुहोस्, जोसुकै भए पनि अनि राज संस्था ल्याउने, राज संस्था बहाली गर्ने भन्ने कुरामा के फरक पर्छ, जसले भन्दा नि भयो भन्ने भए त्यो राजावादी हो।
भनेर हुँदैन रहेछ नि त।
मैले भनेर हुने भए हुन्छ, अर्कोले भए हुने होइन भन्ने भने त्यो राजावादी होइन र त्यो राष्ट्रवादी पनि होइन। किनभने अहिलेको प्रतिनिधि सभा भनेको त्यो हाउस भनेको देखियो कि देश भाँडमा जाने, भाँड भैलो मचाउने झुन्ड र अवैधानिक संस्था हो त्यो। यो प्रतिनिधि सभा भनेको 1 2 3 अवैधानिक संस्था हो। यो अवैधानिक संस्थालाई अहिलेको सरकारलाई वैध दिने काम कसले गर्यो त? सुरुमा हाम्रो नेपाली सेनाले गर्यो। नेपाली सेनाले सुरुमा राष्ट्रघात नेपाली सेनाले गर्यो। किन गर्यो नेपाली सेनाले राष्ट्रघात भनी राजा ज्ञानेन्द्रले 2063 साल वैशाख 14 गते गिरिजाप्रसादलाई प्रधानमन्त्री नियुक्ति गरेर शपथ ग्रहण गराइसकेपछि अनि गिरिजाप्रसादले राजालाई निलम्बन गरेको यो त हुँदैन भन्नु पर्थ्यो नि त्यो सेनाले। थाई सरकार हो नि त्यो, थाई सरकार यो राष्ट्र जोगाउनेले असंवैधानिक बाटोमा त्यसरी नभएको अधिकार प्रयोग गर्यो भनेपछि हेर्नुहोस् अहिले भन्ने हो नि, यो हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने जुन आयोग छ नि, त्यसले त्यसलाई कारवाही गर्नुपर्छ, गरोस् त पहिले आज।
सेनालाई
होइन, सेनाले त चुपो लाएर बस्यो,
अख्तियारले कारवाही कसलाई गर्नुपर्ने?
अख्तियारले कारवाही यो सरकारलाई गर्ने नि। सुन्नुहोस्, म एउटा कुरा भन्छु तपाईँलाई, भनौँ, गिरिजाप्रसादले 47औं संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर 63 साल वैशाख 14 गते राजा समक्ष शपथ ग्रहण खा त सबैलाई यहाँलाई नै अवगत छ नि, थाहा छ नि, होइन त?
एकदम। थाहा छ हो।
हो, त्यो शपथ खाएको उल्लङ्घन गरेको कुरा अहिलेको केपी ओलीले पुरा गर्नुपर्छ, गल्ती गरेको सच्याउनुपर्छ केपी ओलीले। त्यो सच्यायो भने केपी ओली राष्ट्रवादी। म भोलिदेखि केपी ओलीलाई जय जयकार भन्ने छु।
के सच्याउनु पर्यो भनेको गिरिजा प्रसादले शपथ खाइसकेपछि गिरिजा प्रसादले
त्यो 47 संविधानमा जानु पर्यो, यो संविधान होइन त्यही हो, गल्ती गरिएछ त्यो बेला भन्ने कुरा राख्नु पर्यो, प्रधानमन्त्रीले हाउसमै राख्नु पर्यो।
त्यो त अन्तरिम संविधान बनिसकेपछि 47 संविधान गएन र।
अन्तरिम संविधान बनाउने कुन अधिकारले बनायो त अन्तरिम संविधान?
राजनीतिक अधिकार, राजनीतिक परिवर्तन, राजनीतिक परिवर्तनमा सडकले गरेको परिवर्तनलाई वैधानिकता मानिन्छ भन्छ उनीहरू।
होइन, यो सडकले परिवर्तन गर्दै गरेन, यो कुरा नमान्नुहोस्।
सडकको परिवर्तनपछि राजा ज्ञानेन्द्र बाध्य भए होइनन् र संसद पुनर्स्थापना गर्न।
सडकले यो कुरा होइन। एउटा कुरा तपाईँलाई भन्छु मैले, संसार पुनर्स्थापना गर्ने राजा भने मरेको मान्छेलाई बिउताइदिने शक्ति रहेछ नि 47 संविधानमा। अनि त्यो राजालाई निलम्बन गर्ने भन्ने चाहिँ त्यो संविधान मान्न प्रतिबद्ध छु भनेर शपथ खाने प्रधानमन्त्रीले त्यही राजालाई निलम्बन गर्ने अधिकार 47को संविधानमा कुन धारामा छ त?
यस्तो हुँदो रहेछ नि त।
राजालाई सुन्नुहोस्,
एउटा प्रहरीमा तालिमको हामी चर्चा सुन्थ्यौँ क्या स्कुल पढ्दा, हल्दारले इन्सपेक्टरलाई तालिम गराउँछ अरे, भकुर्नु भकुर्छ अरे, कुट्नु कुट्छ अरे। जब इन्सपेक्टर पास आउट हुन्छ त्यसपछि हल्दारले स्यालुट ठोक्छ अरे क्या। अब राजाले संसद पुनर्स्थापना गरिदिनु भयो, त्यही राजा फालिदियो त यिनीहरूले। अब हल्दार इन्सपेक्टर भए,
त्यो हाउसले राजा फाल्ने त अधिकारै छैन।
त्यो हाउसले फालेन नि त। त्यहाँ उनीहरूले एउटा निर्णय गरे कि त्यो पुनर्स्थापित संसदले के निर्णय गर्यो भने संविधान सभाको चुनाव गर्ने, संविधान सभाको चुनाव पहिलो बैठकले राज संस्था कि गणतन्त्र भनेर निर्णय गर्ने भनेपछि संविधान सभाको पहिलो बैठक 2065 साल जेठ 15 गते बसेको पहिलो बैठकले गणतन्त्र भनेर निर्णय गर्यो क्या।
होइन, राजालाई निलम्बन गरिसकेपछि पछि गरे हो त्यो निर्णयहरू।
हो, पछि गरे हो।
पहिला त राजालाई निलम्बन गरे, पहिला त्यहाँ जानुपर्छ क्या, त्यहाँ अख्तियार दुरुपयोग भयो भएन, आफूले पाएको
तर यिनीहरूले 2063 जेठ 4 गते, 2063 जेठ 4 गते राज संस्थाको उत्तराधिकारी छोरा हुने कि छोरी हुने भन्ने पनि त संसदले निर्णय गरेको छ नि त।
त्यो त त्यो के भन्नु होला भने त्यहाँ पर जानुपर्छ क्या। त्यहाँ पर पुगेपछि त्यो त अवैधानिक एउटा झुन्डाले त के के बोल्छ के के बोल्छ नि, मन लाग्दी बोल्छ नि। त्यही भएर अहिले मन लाग्दी गरिरहेछ, सही बाटोबाट आएकै छैन, यो वैधानिक बाटो आएकै छैन। त्यही भएर म भन्दैछु अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अख्तियारी दुरुपयोग भएको ठाउँ कहाँ हो त? अख्तियार दुरुपयोग भएको त्यो बेलामा
अनि यिनीहरूले पकेटबाट झिकेर बनाएको अख्तियारको प्रमुखले यिनीहरूले कारवाही गर्न सक्छ त?
हो कुरो चाहिँ यहाँनिर त्यो पनि हो तपाईँले भनेको कुरो क्या।
त्यो सकिन्छ?
किनभने अब सबै यो कुनै ठाउँ बाँकी रहेन। अब यहाँ के चाहिँ बाँकी छ भन्नुहोस्। अब डाक्टरहरू नै आन्दोलनमा हो, सुन व्यापारीहरू सुन व्यापारी आन्दोलनमा, नुन व्यापारीदेखि सुन व्यापारी, नुनदेखि सुनसम्मको सबै आन्दोलन। अनि भुँडी भर्ने जतिलाई सबै ठिक, नभर्ने जतिलाई बेठिक हो। नेपाली जनता सर्वसाधारण नेपालीले के पायो? अब एउटा कुरा लाजमर्दो कुरा छ क्या, हाम्रो पुष्पकमल दाहालज्यूलाई नि भनौँ, जातिपाती होइन भनेर के गीत गाएको त भन्दा जातिपाती छुवाछुत शोषणको रटन, अझै हामीलाई निर्दोष ठानी चलाउँदैछन् खटन गीत गाउँथे हो। अब अहिले के त भन्दाखेरि जातिपाती भेदभाव गर्यो भनेको त अहिले त जातिपाती भेदभाव गर्न पाउँदैन भनेर महेन्द्रले बनाएको 19 सालको संविधानमा लेखिदिएको थियो। अहिले त दलित भनेर त सानो जात हो त भनेर त संविधानमा लेखिदिने, अनि भन्ने बेला चाहिँ ठुलो र सानो के बोले हो यो तिमीहरू ठुलो रेलो हो, यो हुने कुरा हो। अनि यस्तो विवादित कुरो पत्याउने पहिलो कुरा अघि नै मैले भनिसकेँ, अख्तियार दुरुपयोग त यो हाउसलाई लाग्नुपर्छ क्या। हाउस कहिलेदेखि जुन राजालाई कति जेठ कति कति हो निलम्बन गर्यो
जेठ गते त ठ्याक्कै थाहा छैन।
हो।
जेठको 4 गते चाहिँ यिनीहरूले संसदबाट पारित गरे कि राजाको उत्तराधिकारी छोरा या छोरी जो पनि हुने भनेर।
अब त्यो त के भन्नु होला भने अब त्यो हाउस बनाएकै कुरालाई भन्नुहोस् न तपाईँले। अब त मन्त्री भइस्, त यस्तो भइस्, त हाउस भइस्, सांसद भइस् भनेर त्यो गिरिजाप्रसाद प्रधानमन्त्री भएको काङ्ग्रेसले त पहिल्यै टाउको मूल्य तोक्या हो नि त माओवादीलाई, हो, जङ्गलवासी भनेर, आतङ्ककारी भनेर हो। पुष्पकमल दाहालको टाउको मूल्य 50 लाखै कति तोकेको थियो हो, 50 लाख तोकेको थियो।
हो,
अनि टाउको मूल्य तोक्या किन भन्दा यो अपराधी हो भनेर, राज्यद्रोहको लगाएर अपराधी हो भनेर तोक्या हो नि, आतङ्ककारी भनेर। अनि आतङ्ककारीलाई ल्याएर अनि त चाहिँ सांसद भइस् भन्दिनँ हुने कि नहुने? पहिलो कुरा राजालाई निलम्बन गर्नु हुने कि नहुने?
त्यो दिन अख्तियार दुरुपयोग भइ भएन, आफूले पाएको अधिकार दुरुपयोग गर्नु नै अख्तियार दुरुपयोग हो कि होइन?
तर यसरी पनि बुझौँ न, माओवादी काङ्ग्रेस एमाले अथवा सात दल र माओवादी बिचमा भएको 12 बुँदे सम्झौता प्रमुख कारक यही हो अहिलेको यो परिवर्तनको। त्यो 12 बुँदे सम्झौताभन्दा अगाडिको एकचोटि स्थिति सम्झौँ न। दिन दहाडै मान्छे मर्थे, राति मान्छे मर्थे, पत्र पत्रिकामा लास र सास गर्नु पर्थ्यो, टेलिभिजनमा मरेका मान्छे आफन्तहरूको लास गर्नु पर्थ्यो, कैयौँका सिन्दुर पुछ्यो, कैयौँको कोख रित्यो, कैयौँका काख रित्तिए, कैयौँका चुरा फुटे, कैयौँ बेसहारा भए। त्यो स्थितिबाट आज मान्छे मरेको लास गर्नुपर्ने र सास गर्नुपर्ने अवस्थाबाट त पार पाछौँ नि हामीले, होइन र?
कस्तो राम्रो प्रश्न सोध्नुभयो, कस्तो राम्रो प्रश्न सोध्नुभयो। हेर्नुहोस्, चोर्न पाइन्न, घर फोर्न पाइन्न भन्ने एउटा होइन, तँलाई दिन्न म एक्लै खान्छु भन्ने अर्को हो, तँलाई दिन्न म खान्छु भन्ने अर्को। राजा त संवैधानिक भएर बसेको थियो नि त त्यो बेला त। यिनीहरूले हाउस विघटन गर्नलाई शेरबहादुरले लग्या विघटन गर्न लग्या, हाउस विघटन राजाले गरे होइन र? मेरो मुखले भयो भन्दा त राजाले होइन हो कि होइन भन्नुहोस्। हो, हामी मात्रै खाने तँलाई दिन्न भन्ने यता, हामीलाई नदिने त तँलाई भ्याउँछु भन्ने अर्को हो। अनि माओवादीले पनि यो नोकरहरू भनिराखेको थिएन र, प्रमुख मालिक त राजा हो भनेर, यो नोकरहरूले लुटेर खाए भनेर माओवादीले भनिराखेको थिएन र? आरोप प्रत्यारोप त यिनीहरूको बिचमा थियो नि त, हो कि होइन भन्नुहोस् त।
हो।
अब यिनीहरूले के गरेको भने अब हुँदो रहेछ ल ढुट्याउने, यो देश ढुटीमाटी बनाउने, भ्रष्टाचार पनि गर्ने, नेपाली जनतालाई दुःख पनि दिने, विदेशीले भने अनि मान्ने, सबैको साला 12 वटाको 12 मुख जता जता फर्किया छ त्यो कुरो मिल्ने, अनि ल्याएर यो देशलाई बर्बाद बनाउने, त्यो अवस्था सिर्जना गरौँ भनेर अख्तियार दुरुपयोग गरेर बनेर आएको सरकार होइन यहाँसम्म अहिले आउँदा भन्नुहोस् त।
तर त्यो बाध्यता थियो नि त त्यो बेलाको परिस्थितिमा,
के बाध्यता थियो भने अब तपाईँलाई म एउटा कुरा भन्छु, बाध्यता अब एउटा बाध्यता हुन्छ। म तपाईँलाई भन्छु, यो तपाईँको घर, तपाईँ यहाँ बसिरहनु भएको छ, अनि उताबाट 12वटा चाहिँ बन्दुक लिएर आयो, मारिदिउँ कि यो घर मेरो हो भन्छस्, मारिदिउँ भन्दा नि तपाईँ भन्न त चाहनु भएन। अनि तपाईँलाई घोक्र्याइ मुन्ट्याइ ढोकाबाट नि होइन, यहाँ त कसैले देख्ला भनेर झ्यालबाट घुरियाएर अनि गरेर यो घर कब्जा गरेर बस्यो। अनि यो घरको चाहिँ भएको चिरी सम्पत्ति सबै ढुटीमाटी बनाएर खोकर खाँडो बनायो भने त्यसलाई ठिक भन्न मिल्छ?
त्यस्तै हो कुरो।
त्यस्तै हो।
यिनीहरूको राजनीतिक योगदान छैन, वर्षौँ जेल बसेका छैनन् प्रजातन्त्रको लागि, गणतन्त्रको लागि, जनताका लागि।
हेर्नुहोस्, अहिले भन्यो भने जनताको लागि त सधैँ छैन, उनीहरूको आफ्नो लागि मात्रै हो। तपाईँले यो राजनीति भन्नुभयो नि, नेपालमा राजनीति लोप भएर गयो, राजनीति नै छैन, एक बिउ एक इन्च पनि छैन अहिले राजनीति, राजनीति विहीनताको अवस्था हो नेपाल।
त्यसो त त्यस
अराजक नि अनि छ फेरि के चाहिँ छ त, चलिरहेछ नि अहिले, हाम्रो छ नि मन्त्री छ नि भन्नु होला नि, त्यो त अराजक झुन्ड, अराजक झुन्ड यसरी चले हो क्या।
तन्त्र हो।
त्यसै भएर म अहिले भन्छु केपी ओलीलाई विनम्र अनुरोध छ, तपाईँलाई यहीँबाट नमस्कार मेरो, त्यो दिन राजालाई निलम्बन गरेको, अख्तियार दुरुपयोग गरेको, अब स्वर्गमा हुनुहुन्छ कि नर्कमा हुनुहुन्छ गिरिजाप्रसाद, स्वर्ग नर्क त मैले गएर देखेर आउने कुरा होइन, के हो थाहा पाउँदिनँ हो। उहाँ जहाँ भए पनि तपाईँहरूले गर्न लागेको गिरिजाप्रसादलाई होला, तपाईँहरू को को मिलेर गर्न लाउनुभयो, गराएको कुरा चाहिँ त्यो अख्तियार दुरुपयोग गरेको त्यो बेलाको गल्ती सच्याउनु अहिले केपी ओलीले सच्याउनु पर्छ क्या। अख्तियार दुरुपयोग, त्यो अख्तियार दुरुपयोगले मुद्दा पनि यिनीहरूलाई लगाइदियोस्, खै त्यो संविधान मिचेर आएको अहिलेसम्मको तिमीहरू कसरी वैध हो भनेर त्यहाँ मुद्दा कसैले हाल्नु पर्यो, अब हाल्नुहोस्, कोही हाल्नुहुन्छ भने मुद्दा हाल्नुहोस्, मुद्दा हालेपछि बोलाउनु पर्यो सर्वोच्च अदालतले।
तर तपाईँले यो विषय उठाइरहँदा नि, यही विषय अथवा यो व्यवस्था अथवा नेतृत्व प्रणाली यो सबै तन्त्र मन्त्र जम्मै फाल्नलाई राजा ज्ञानेन्द्रले फागुन 6 गते निकालेको वक्तव्य पश्चात त एउटा शक्ति त आएको हो नि त। चाहे राजा ज्ञानेन्द्रलाई फागुन 25मा एयरपोर्टमा स्वागत गरेर निर्मल निवाससम्म ल्याएको कुरा होस्, चाहे चैत 15मा जे भए पनि दुर्गा प्रसाईलाई अहिले अत्याचार अन्याय भएको छ, अरू सबैलाई छोडेर दुर्गा प्रसाईलाई कारागारसम्म पुर्याइएको छ, सबै पन्छेका छन् दुर्गाको टाउकोमा हालेर। चाहे जेठ 15मा एमाले काठमाडौँ कब्जा गर्छु भनिरहँदा राजावादी आन्दोलनको शक्ति बढी भएको थियो, तर 16, 17, 18 गर्दा गर्दै आन्दोलन तुइएको होस्, एक खाले वातावरण त बनेको थियो नि। यो देशको 3 करोड जनतामध्ये बहुसङ्ख्यक जनताले त राजा खोज्या होइन रहेछ नि त। होइन भने त सबै जनता यस्तो माहौलमा सडकमा आउँथ्यो, सुन तस्करी यही बेला छ, जनता बेचेर शरणार्थी बनाएर पठाउने तस्करी यही बेलामा छ, भिजिट भिसा तस्करी यही बेलामा छ, सेटिङ पेटिङ यही बेला छ, कुलिङ यही बेला छ, जम्मै देश लुटेको यही बेला छ। यस्तो बेला राजा ज्ञानेन्द्र विकल्प बनेर आउन खोज्नु भएको थियो। जनताले त करोडौँ जनताले सडकमा आएर हातमा हात र साथमा साथ दिनुपर्ने होइन र? खोइ त किन बनेन त्यो माहौल? यस्तो यस्तो गणतन्त्रका लागि प्रतिकूल र राज संस्थाका लागि अनुकूल वातावरण अब सायद आउँछ आउँदैन थाहा छैन।
राम्रो प्रश्न गर्नुभयो। अब दुर्गा प्रसाईको कुरो गर्दा त्यहाँबाट सुरु गर्नुभयो नि अहिलेको प्रश्न हो।
मैले सुरु त फागुन 6बाट गरेको छु, राजाको एयरपोर्ट, त्यसपछि दुर्गा प्रसाई, त्यसपछि जेठ 15।
हो। अब कुरो कसो छ भन्नु होला भने दुर्गा प्रसाई भनेको मान्छे पहिला कहाँ हुनुहुन्थ्यो त उहाँभन्दा माओवादीमा भन्ने कुरा सबैलाई स्पष्ट थाहा छ हो। त्यसपछि के त भन्दाखेरि दुर्गा प्रसाई एमालेको केन्द्रीय सदस्य नै हुनुभयो। माओवादीमा हुँदाखेरि दुर्गा प्रसाई हाई हाई माओवादीको होइन त, असल मान्छे, माओवादीको असल। अनि एमालेमा गएपछि केपी ओलीको एमालेको असल मान्छे, केन्द्रीय सदस्य होइन त, हो नि। अनि जब होइन त्यहाँ गएपछि दुर्गा प्रसाईले थाहा पाए कि माओवादी पनि राष्ट्रवादी होइन रहेछ, एमाले पनि राष्ट्रवादी होइन रहेछ, राष्ट्रवादी चाहिँ राजै रहेछ भन्ने भएपछि अब त्यो मार्सी चामलको भात खाएको भनेर तिनजना एउटै टेबलमा बसेर खाएको मजा छ, चरेसो तालमा देख्नु भएको थियो होला। त्यो मार्सी भने त हाम्रो गाउँमा कसैले नि खाँदैन खाने क्या चुत्थो धान चामल, त्यसको उहाँ भाउ बढाइदिने भन्नुभयो एक दिन दुर्गा प्रसाईले होइन। त्यसो गरेको त्यो बेलासम्म नि दुर्गा प्रसाई दोहीलाई ठिक पनि भयो। अनि जब राजाको पक्ष र राष्ट्रवादी दुर्गा प्रसाई भएपछि दुर्गा प्रसाई खत्तम, काम नलाग्ने भयो र दुर्गा प्रसाईलाई साधारण कार्यक्रम गर्ने ठाउँमा पनि जान नदिएर बिचैबाट आऊ आऊ भनेर मान्छे पो बोलाउँछ यसलाई हेर। आरोप के हो, म त छक परेको छु, अहिलेसम्म आरोपै छैन हो, केही केही छ त आरोप भने त्यसो भनेर पक्राउ हुन्छ। अब यहाँ अर्को कुरा तत्त्व छ, यहाँ के तत्त्व छ भन्नलाई भने यहाँको उद्योगपति, अनि त्यहाँ उद्योगपति उद्योगै हो हुन त त्यहाँ खोलेको दुर्गा प्रसाई हो, व्यापारी, यी सबैमा के गरेको छ भन्नलाई भने द्वन्द्व बढाइदिएछ। द्वन्द्व बढाएर के छ भन्दा उद्योग धन्दा नष्ट पारिदिने, विदेशबाट आयात गर्नुपर्ने, निर्यात बन्द हो कि होइन भन्नुहोस्, व्यापारीलाई व्यापार गर्न नदिने, त्यो विदेशीले, एउटा विदेशीले भनिदिन्छ यो चिज चाहिँ भत्काइदिए त भन्छ, हुन्छ भत्काउँछ हजुर, मलाई 50,000 दिए नि हुन्छ भन्छ। यहाँ अहिले 50,000मा पनि बिक्छ। हेर्नुहोस् अहिले यो हाउस त के भयो, मैले देखिराख्दाखेरि व्यक्तिगत कुरा म बोल्दैछु, मैले देख्दाखेरि त के छ भन्नलाई भने भेडा बाख्रा भन्दा नि बर्बाद भयो, यिनीहरूलाई किन्नलाई त सस्तो भइदियो क्या, किन्नलाई विदेशीले किन्नलाई सस्तो भइदियो। अनि सस्तो भइयो अनि फेरि विदेशीलाई विश्वास नै हुन छोड्न लागेको छ अहिले। आज एउटाले किन्छ अनि भोलि अर्कोले त्यो उतापट्टि हुन्छ, फेरि अर्कोले 1 रुपियाँ बढिदियो अर्कोतिर जान्छ, काहीँ काहीँ विश्वास पनि घटिसक्यो। त्यो हुँदाहुँदै देशको विश्वासै अन्तर्राष्ट्रिय जगतमा हराउन लागिसक्यो। यो लाग्ला सायद कुनै दिन रातो पासपोर्ट भनेको छ, यो पासपोर्टले विदेश जान यिनीहरूलाई नै बन्द गरिदिएला, हाम्रो पासपोर्टै बन्द होला, त्यो दिन देश देशकै होला।
हो, यस्तो बेलामा राज संस्था पुनर्स्थापित गर्ने शक्ति पनि त फेरि छिन भए, सकेनन्, तितर बितर भए, तुहाए। अब फेरि राज संस्था चाहिन्छ, राज संस्था स्थापित हुनुपर्छ भन्ने आन्दोलन फेरि उठ्न सक्ने देख्नुहुन्छ त? यसको जिम्मेवार को?
यस्तो त्यो उठ्न पर्छ, उठ्छ। कस्तो भन्नलाई भने यहाँभन्दा अगाडि जसले लिडरसिप गरे नि, मै लिडरसिप गर्ने हो भने नि, यहाँ कुठाराघात भएको देख्छु मैले, ठुलो कुठाराघात गर्दैछन्। किनभने त्यो मान्छेलाई, कोही मान्छेलाई के देख्दैछु त मैले यहाँ भन्नलाई भने, ओ ऊ पो उसले जस पाउँछ कि राजा ल्याएको, उसले पो जस पाउँछ कि, उसले जस पाउँछ कि, उसले जस पाउनुभन्दा त बरु भत्काइदिनु जाति। त्यो अवस्था देखिरहेको छु मैले चाहिँ, त्यो दुर्भाग्य हो। तर त्यो दुर्भाग्य भएर उनीहरूले के सोचेका हुन्छन् भने भए मेरो हुन्छ, नभए त यस्तै हो नि, म चाहिँ ठालु भइरहन्छु भन्ने जुन कुरा सोचेको छ त्यो कुरो गलत साबित हुनेछ एक दिन। एक दिन भनेको निकट भविष्यमा होला। किन भन्नलाई भने नेपाली जनता जुरुक्कै उठ्नेछन्, किनभने देश जोगाउनको लागि हो। बेलायती साम्राज्यवाद पस्न लाग्दाखेरि कुटो कोदालो, हँसिया हतौडा हो, विभिन्न किसिमका ढुङ्गा मुढाले गरेर जोगाएको देश, अनि ती पुर्खाको रगतले जन्मेको नेपाली हामीहरू लगायत भनौँ न, त्यो रगतले त उम्लेला तातिरहेछ क्या, तातिराखेको छ। त्यो रगत तातेरको दिनमा अहिले के भन्नु होला भने त्यही कारण, अन्तर्राष्ट्रिय कारण, यहाँको कारण, सारा कारण हुँदाहुँदै अब के त्यही भएर काङ्ग्रेस, एमाले, माओवादी भनेको सबै टुटफुट विस्फोट सबैमा हुन्छ, जान्नु होला। काङ्ग्रेस फुट्छ फुट्छ, एमाले फुट्छ फुट्छ हो, माओवादी त फुटेर चकनाचुरै भइसक्यो, के बाँकी छ र हो। त्यस्तो त्यो अवस्था छ। त्यस्तो अवस्थाबाट अर्को कुरा यहाँ डरलाग्दो कुरा के भएको छ थाहा पाउनुभयो? अस्ति कसले भन्नुभयो मधेस छुट्टिन्छ नत्र भनेर भन्नुभयो नि अशोक यादव हो, पार्टी अझै नेता
अशोक यादव, जो अशोक राईले नेतृत्व गरेको जनता समाजवादी पार्टीका नेता हुन्, उनले पहिला एसपी थर्काए फोनमा, त्यसपछि बिहार पुगेर अब लामो समय मधेस नेपालमा नरहन सक्छ।
हो, नरहन सक्छ, या त बिहार हुन्छ या छुट्टै राज्य हुन्छ हो।
यो गम्भीर छ। हो,
यो के गर्न ल्याएको, यो सङ्घीयता किन ल्याएको हो, के गर्न ल्याएको, कसको निर्देशनमा ल्याएको, त्यो स्पष्ट भइसक्यो। नागरिकता विधेयक आएर त्यो बेला 40 लाखलाई दियो भने हो नि, अनि फेरि अर्को लाखलाई थपिन्छ, अर्को लाखलाई थपिन्छ, कहिले पनि सकिन्न। किन सकिन्न हो? त्यो कुरो पनि नेपाली जनताले बुझेकै हुनुपर्छ, बुझिया छ। अब बुझ्नलाई ढिलो गऱ्यो भने एउटा कुरा के छ भन्नलाई भने हो, पक्कै हो, यही परिस्थिति रहिरह्यो भने 10 वर्षभित्रमा नेपाल भन्ने ठाउँ रहन्छ, हामी नेपाली भाषै बोल्छौँ, तर राष्ट्र नेपाल राष्ट्र रहँदैन। तर नेपाल राष्ट्र नरहँदाखेरि बिहारमा मिसिन्छ भनेर अस्ति अशोक यादव के उहाँले भन्नुभएको जस्तो त्यो कुरो होला, सायद भारतमा मिसिएला, पुरै नेपालले मिसिन सक्ला, तर त्यो के हुन्छ भन्नला भने त्यो भारत त्यो दिन चकनाचुर टुक्रा टुक्रा अगर ब्रिटिस बेलायतले लिनभन्दा पहिलाको टुक्रा टुक्रा भारत थियो नि, त्यसको 20 गुणा टुक्रा टुक्रा भारत हुन्छ।
अशोक यादव
त्यो कुरा भारतले हेक्का राख्नै पर्छ, मोदीले हेक्का राख्छन् भन्ने मलाई छ। त उनले त यहाँ आएर त्यो पनि हेक्का होस् मोदीलाई, तपाईँको बोली के थियो त्यो दिन भन्नु होला भने तपाईँले त शान्ति चाहनु भएको रहेछ, कमसेकम के त भन्दा नेपालमै संविधान बनाने के लिए ऋषिमन चाहिए त तपाईँले बोल्नु भएको थियो। हुन त तपाईँले त्यो बेला तपाईँको बोली पनि म नेपाली नागरिकले भने गल्ती छ, किन गल्ती छ भन्नु होला भने तपाईँले त्यही हाउसमा बोलिदियो भन्थ्यो नि, यो तपाईँहरूको हाउस नै अवैधानिक छ भन्ने भए म त कसारै खुसी हुन्थेँ नि, किनभने अवैधानिक त हो नि त पक्का। त्यो सेनाले बेमान गर्यो, नेपाली सेना बेमान भयो त्यो दिन हो। जब अख्तियार दुरुपयोग भइसकेपछि त्यो मुद्दा त आफूले कब्जा गर्ने कि लाने त भन्ने त सेनै हुनुपर्थ्यो के, सेनाले हो नि गर्ने त, थाई सरकार त सेना हो नि त, केपी ओली त थाई सरकार होइन, पुष्पकमल थाई सरकार होइन, त्यो बेला गिरिजाप्रसाद कोइराला थाई सरकार त होइन नि त, हो त्यसरी जानु पर्थ्यो नि। अख्तियार दुरुपयोग गरेर आएको भएर यो देशलाई नै दुरुपयोग गरे, अख्तियार दुरुपयोग गरेर आएको भएर देशको सारा सम्पत्तिमा दुरुपयोग गरे, राष्ट्रियता बेच्न लागिसके। त्यो अवस्था भएको कारणले अब राजाको भूमिका के भने चाहिँ के भने म त महाराजलाई यहीँबाट बिन्ती गर्छु कि महाराज, अब पृथ्वीनारायण शाहको सन्तति म हुँ भन्ने महाराजलाई छ भने देश जोगाउन त अब म चाहिँ निस्किएँ, मलाई शिरपेच र राजदण्ड ल्याऊ भन्नलाई ढिला हुन लागिसक्यो, माग्नु पर्यो, म त त्यही बिन्ती गर्छु।
अब यो यहाँले देश जोगाउन बिन्ती गर्नुभएको छ, काङ्ग्रेस एमाले माओवादी टुक्रा टुक्रा हुन्छन् भनेर यहाँले भन्नुभएको छ। काङ्ग्रेसभित्र कारबाहीले त्यो सङ्केत देखाइसक्यो। एमालेभित्र विद्या भण्डारी राजनीतिमा आउन खोज्दा यहाँले योभन्दा अगाडिको अन्तर्वार्तामा भन्नुभएको थियो ओली र विद्याको मिलेमतो हो भनेर तपाईँले भन्नुभयो र विद्याले जहाँबाट उद्घोष गर्नुभयो राजनीतिमा आउने, मदन भण्डारीको जन्मोत्सवको अवसर पारेर राजनीतिमा थकान भन्ने शब्द हुँदैन भन्ने शब्द प्रयोग गर्दै उहाँ राजनीतिमा आउनुभयो। केपी ओलीले त्यो भाषण सुन्ने धैर्यता पनि राख्नु भएन। कुनै विस्फोट हुनेवाला छैन, कसैले बम पड्काउन खोज्दैमा यहाँ केही हुनेवाला छैन भन्नुभयो, तर बम पड्क्यो, उहाँ त राजनीतिमा आउनुभयो। तर एमाले भित्र उहाँलाई रोक्नका लागि केपी ओलीको लाइन दत्तचित्त भएर लागेको, शेरबहादुर देउवाले काङ्ग्रेसको बैठकले नोटिस गरेको कुरा केपी ओलीले भनेको र परमाधिपति भइसकेको, सेनाको परमाधिपति भइसकेको मान्छे राजनीतिमा आउनु गलत हुन्छ। उहाँ राजनीतिमा आउनु भनेको गणतन्त्र अथवा यो इन्स्टिट्युसन कमजोर हुनु हो। राष्ट्रपतिले राजनीति गर्ने हो भने भोलि रामचन्द्रले गर्लान्, रामवरणले गर्लान्, अरूले गर्लान्, यो गणतन्त्र नै कमजोर हुने हो भनेपछि विद्यालय रोक्न ओली र देउबा एकमत भएको भन्ने कुरा बाहिर आइरहेछ। उनीहरू संविधानमै यो कुरा उल्लेख गरेर विद्यालय राजनीतिमा आउन नदिने तयारीमा छन्, विद्या भेटघाट गरेर राजनीतिमा आउने तयारीमा छन्। नारायण काजीसँग भेट भयो, बालेनसँग भेट भयो, अरूहरूसँग गोप्य भेट भयो, माधव नेपालसँग पनि भयो भन्ने चर्चा छ। भने यो के हो? ओली र देउबा विद्यालय रोक्न कसेका छन् भन्ने छ, तपाईँले मिलिजुली भन्नुहुन्छ, यो के भइरहेछ यहाँ?
हेर्नुहोस्, यो कुरो अहिले मैले जुन तपाईँले भन्नुभयो भनेर मलाई भन्नुभयो नि, त्यसमा धेरै जानु परेन। त्यो कुरामा अब अहिले जस्तो भए पनि राजनीतिमा माथिल्लै हाइट भनेको पुष्पकमल दाहालले मेरो कुरालाई पूर्ण समर्थन गर्नुभयो। याद गर्नुभएको छ यहाँले?
एउटा
के कुरा समर्थन गर्नुभयो?
पुष्पकमलका बोलीको त धेरै ठेगान हुन्न।
तैपनि
उहाँले यो संसद चाहिँ कुकुरको मासु बेच्न खसीको टाउको देखाउने हो भनेर फेरि पनि दोहोऱ्याउनु भयो। एक अर्को कुरा, विद्या र केपीको स्कुलिङसँग कुरै मिल्दैन, यो स्कुलिङ एउटै, यो वाम एकता हुन्न भनिदिनु भयो। अब यहाँ के हो कुरो बुझिन्न।
हो, त्यही कुरा त एउटै हो भनेर मैले जुन कुरो भन्थेँ, मैले भनेको कुरा त कसैले पत्यार नगर्नु पनि सक्थ्यो होला, किनभने यो सानो मानो किराभुराले भनेको कुरा के मान्नु भन्थ्यो होला। पुष्पकमलले पनि भन्नुभयो नि त, पहिले त मैले सायद तपाईँसँगै होला यहाँ आएर भनेको थिएँ हो।
हो, यही भन्नुभएको थियो। हो,
त्यो कुरो पुष्पकमल दाहालले त त्यहाँभन्दा त्यत्रो हाइट भए मान्छेले कति व्याख्या गरेर भन्नु र हो। उहाँले त केपी ओली भन्नु र के अरे विद्या भण्डारी भन्नु एउटै हो भन्नुभयो, भन्नु भएन, एकै हो।
तपाईँले पनि त्यही भन्नुहुन्छ होइन?
हो। अब कुरो के छ भन्नलाई भने यहाँनिर के छ भन्नलाई भने केपी ओलीको बेसरी विरोध विद्या भण्डारीले नगरे त अर्को गुटको जन्म भइहाल्छ नि, अर्को गुट अर्को मान्छे निक्लिहाल्छ नि। त्यो निकाल्नै नदिने के, त्यो निकाल्नै नदिने योजना, त्यो निक्लिँदै ननिक्लियोस्, जेसुकै होस्। अब यहाँ के छ भन्नलाई भने केपी ओलीलाई विद्या भण्डारी प्रधानमन्त्री भएर पार्टी अध्यक्ष भएर कुनै केही अप्ठ्यारो लाग्दैन उहाँलाई, उहाँले अगाडि बढाउँदै ल्याएकै मान्छे हो। त्यसपछि के हुन्छ उहाँको चाल भन्दा विद्या पार्टी अध्यक्ष प्रधानमन्त्री दुवै भए नि भयो, आफू राष्ट्रपति जो हुनु प्रधानमन्त्री यत्रो चारपल्ट त भइसक्नुभयो, अब के छ राष्ट्राध्यक्ष भएर मरौँ न भन्ने लाग्यो होला नि केपीहरूलाई। त्यति शङ्का हामीले नगर्ने, शङ्काको कुरा हो नि हो। त्यसो भएर अहिले खेल त्यही चलिरहेछ, त्यही खेलमै भइरहेछ।
अनि ओली र देउबा भएर रोक्न खोजेको भन्ने कुरा पनि आइरहेको छ नि, त्यो नाटक हो।
यस्तो नि हेर्नुहोस् के छ भन्नला भने यहाँनिर मैले अघि पनि भनिसकेँ, ओली र देउबा लिसो टाँसिया झैँ टाँसिएको त्यो चुम्बकीय शक्तिले भने चाहिँ यसले नि यता तान्छ, उसले यता तान्छ, छुट्टिनै नसक्ने अवस्था भएको छ क्या। छुट्ट्यो भने दुवैको टाउको गिदी भित्रै हरायो भने के हुन्छ? गिदीको बुद्धि भनेको गिदीको बुद्धिलाई बुद्धि भनिन्छ, त्यो नै भित्र हरायो भने के हुन्छ?
भने यस्तै चल्छ त। अनि कहाँ कुन ठाउँमा कुन फेजमा गएर परिवर्तन हो त अब?
हो। अब परिवर्तन हुँदा चाहिँ अब अस्ति एकजना पत्रकार आगो लागेर घरमा मरे क्यारे। अब पुरै घर यिनीहरूको यी बदमास जसले जसले बदमास गरेको छ, नगर्नेलाई केही भएन, बदमास गर्नेलाई एकैचोटि चारैतिर वार आगो लाग्ने अवस्था पो हो कि भन्ने मैले देखिरहेको छु, विस्फोट भएर त्यो हुन्छ।
विस्फोट भएर त्यसरी चाहिँ परिवर्तन हुन्छ। अब यो एउटा रासपा भन्ने पार्टी चाहिँ यो परिवर्तनको अथवा वैकल्पिक भनेर आएको पार्टी, अहिले त्यस पार्टीका अध्यक्ष जेलमा छन्, उनलाई छुटाउनका लागि देशैभरि हस्ताक्षर अभियान चलेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि वरिष्ठ वरिष्ठ कलाकार, दिग्गज कलाकारहरू पनि हस्ताक्षर गरेका छन्। हुँदाहुँदा आज बलिउडकी चर्चित कलाकार मनिषा कोइराला, जो कोइराला परिवारबाट बिलोङ्स गर्छिन्, उनी पनि रविमाथि अन्याय भयो भनेर हस्ताक्षरमा पुगेछन्। यो के हो? यो यसरी यसरी छुट्छ मान्छे?
यो चाहिँ के हो भन्नला भने अब यहाँ त विभिन्न टेरामक्सदेखि भन्छन्, वाइट बडीदेखि भनेको छ, सारा कुरो भनेको छ नि। अब हेर्नुहोस् त त्यहाँ महाकालीमा, महाकालीको कुरो छ, त्यहाँ पनि पुगौँ। अनि महाकाली नदीमा मैले देख्दा आधी नदी हाम्रो आधी भारतको हो नि, यहाँलाई थाहा होला नि। महाकालीमा बेलायतले बनाएको पुल छ नि, त्यहाँ बिचमा झन्डा राख्ने ठाउँ छ, त्यहाँ दुवै देशको झन्डा बस्थ्यो, त्यहीँ उतापट्टि भारतको यता नेपालको झन्डा, मैले देखेको कुरा थियो हो। अनि के थियो त भन्दा हाम्रो कस्टम वारिपट्टि थियो, उनीहरूको कस्टम पारिपट्टि थियो। आज के छ, सायद 2 किलोमिटर हो र होला नदी वारी भारतीय कस्टम छ। हेर्नुहोस् त यो दुर्भाग्य हो कि होइन भन्नुहोस्। हो, यो अवस्था देशमा सिर्जना भयो कसले गर्यो, गरेको छ। अब यो सम्पूर्ण कुरा यी सबैले देशलाई भ्रष्टाचार गरेर देश बेचेर जे जे गर्नु नगर्नु गरेर आएको हो नि, त्यो गर्नु नगर्नु गरेको ठाउँको यो भुँडी फोरेर यहाँ राखेको छताछुल्ल बनेर हो कि मेरो भुँडीबाट आन्द्रै निक्लिन्छ कि भन्ने पिरले पनि यी नमिली भएको छैन। अर्को कुरा रविको कुरामा जोडिया हो यो कुरा होइन। अनि रविको कुरो छ, सुन्नुहोस्, यो सारा कुरोको अति गरेर अतिसार भएपछि ती नेपाली जनताले त त्यो फाइल हेरेर, रविको फाइल त हेरे होइन नि, अब के फाइल हेरेको छैन।
भए जतिका प्रतिष्ठित मान्छेहरू हस्ताक्षर गर्न गएका छन्।
अब अनि उनीहरूले के गरिरहेछ भने रवि दोषी हो कि होइन त थाहा छैन। अब त्यहाँ यो दोषी धेरै भएको ठाउँमा भए पनि त्यो त नगन्य मात्राको यति भनेको छ उनीहरूले हो। र यो हस्ताक्षर जुन हस्ताक्षर सङ्कलन भएको छ नि, त्यसले त्यो रविको पार्टीलाई चाहिँ फाइदै गरिरहेछ। हेर्नुहोस् अहिले के छ भन्नलाई भने यस्तो हुरी चल्दो रहेछ अहिले। लो चुनाव लड्न पाउने अवस्था होस्, रवि जेलैभित्र बसेर चुनाव लडोस्, रविले चुनाव जित्छ। अहिले भयो भने त मलाई त के लाग्यो भने अब मेरो त कुनै पार्टी छैन, बाहिर सुन्छु जहाँ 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 गएर सुन्दा त अब यो त यस्तै परिस्थिति यिनीहरूले राखिराख्यो भने त शून्य पो हुने हो कि, काङ्ग्रेस एमाले र माओवादी त शून्य पो हुने हो नि, शून्यको अवस्था सिर्जना भइरहेछ यहाँ। नभए नि फुटाउने यिनीहरूलाई फुटाउने तत्त्व नि फुटाउन लागिरहेछ हो। त्यसो भएर अब यहाँ अहिले हाउसको खेला पनि त्यही भइरहेछ, खालि भ्रष्टाचार जोगाउने, कसरी भ्रष्टाचार गरेर लुकाउने, कसरी जोगाउने, गरेकोलाई कसरी जोगाउने, त्यो मात्रै थलो त्यो भइरहेछ। अहिले समझदारी गरेर भोलि नाटकीय रूपले ठ्याक्क ल्याएर रविलाई प्रधानमन्त्री बनाइदियो भने पनि यहाँ अनर्थ चाहिँ हुने छैन यो देशमा। हेर्नुहोस् हो, यही हाउसले भोलि रविलाई ल्याएर प्रधानमन्त्री बनाउन पनि सक्छ। किनभने आफ्नो गल्ती त सबै कुरा तिमीहरूले गरेका गल्ती जति सबै जिम्मेवारी मै लिन्छु, म केही गर्दिनँ, रोकावट हुन्छ, म तिमीहरूकै पक्षमा हुन्छु रविले भन्यो भने यिनीहरूले समर्थन गर्छन् नि रविलाई। त्यो त आफू बर्बाद हुन्छु भन्ने डरले थर्कमान भएर जे गरी भए पनि त्यसलाई त्यहाँ राखिरहनु पर्यो भन्ने यो चाहिँ सबै जनताले बुझ्न लाग्यो क्या अहिले फेरि। त्यसरी बुझेकोले गर्दाखेरि यो राजनीतिक परिस्थिति सारा त्यो जति रविलाई त्यहाँ जेलभित्र राख्यो उति झन् उतातिर पो माहौल बढ्ने भयो त।
भनेपछि रविलाई फाइदा छ
अहिले त रविलाई फाइदा नि, फाइदा भाइ त भएको भाइ छ, भएको भाइ छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार, मलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा चुरो कुरो अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। नमस्कार। अरू दर्शकहरूलाई पनि मेरो भनाइ कस्तो लाग्छ, मैले निस्वार्थै भने जस्तो लाग्छ, म कुनै पार्टीमा छैन होइन। मेरो कुरालाई गाली नै गर्नुभयो भने पनि त्यो गाली गरेको कुरा नि अर्ती उपदेश ल्याए झैँ ल्याउँला। अब ल म के भन्न चाहन्छु भन्दा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। भ्याएसम्म हेर्नेछु, कमेन्ट नि गर्नुला, भ्याइन भने नि दुःख नमान्नु होला। धन्यवाद, नमस्कार।
हस् हस् हस्।